बुढी मान्छे, आमाले धेरै कराई, हामीले उद्धार पाएनौँ, आमाको सोच छुट्टै हाम्रो सोच छुट्टै भनेर तिमीहरूले नाकको मन्त्र फुस्रुक्क फुकेर फालिदेऊ भने म बुढी मान्छे त मरिहाल्छु नि। त्यही भएर डरले म के पनि भन्दिनँ कि आजकल।
जे होस् ढिलै भए पनि बहिनीको बुद्धि चाहिँ आएछ है।
हो नि बुढा, आजभोलि त बहिनी साह्रै ज्ञानी हुनुभएको छ। बिस्तारै बिस्तारै त्यो सन्देशलाई पनि भुल्दै जानुभएको छ।
हाम्रो गाउँमा खानेपानी वितरण गर्नको लागि परियोजना ल्याएको छ। त्यसको टेन्डर पनि खुलिसक्यो र त्यो सब मलाई जिम्मा दिनुभएको छ। त्यसैले छिटो छिटो काम गरेर खानेपानीलाई सहज रूपमा घर घरमा वितरण गर्नको लागि छिट्टै काम हुँदैछ।
ल आकाश बाबु, यो त धेरै खुसीको कुरा हो।
गाउँलेहरू सबैले मलाई खानेपानीको जिम्मा दिँदा तपाईँ दुखी हुनुहुन्छ कि क्या हो? तपाईँको चित्त बुझेको छैन कि क्या हो?
के कुरा गरेको आकाश? अब तिमी हुनु र म हुनु एउटै त हो नि।
वडा अध्यक्षज्यू, अरूसँग जस्तो होइन, आकाशसँग बदला लिन र प्रतिस्पर्धा गर्न धेरै धेरै सोच्नुपर्छ। किनकि त्यो आगो हो, आगोमा हात हाल्नुभन्दा अगाडि चारचोटि सोच्नुपर्छ।
ठिक छ, त्यो आकाश आगो नै होला, तर त्यो आगोलाई सिद्ध्याउने काम पानीले गर्छ।
रिस त उठिहाल्छ नि, तिमीले मलाई यति ठुलो धोका दिन्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
सरिता, यो धोका होइन, यो त बाध्यता हो।
हाम्रो दुश्मनी त्यो कालिकासँग हो, आकाश र देवीसँग होइन। कालिकाको नाममा भएको सम्पूर्ण सम्पत्ति हाम्रो हातमा पार्नु हो।
तिमीसँग बिहे गरेदेखि म बन्धनमा परेको जस्तो भएको छु, पिँजडामा थुने जस्तो भएको छु।
हो त, बिहे पछाडि पनि कहाँ बिहे अगाडि जस्तो फ्री जिन्दगी हुन्छ त। अब त तपाईँले मेरो ख्याल गर्ने हो, मैले तपाईँको ख्याल गर्ने हो।
बुढालाई चाहिँ नेता बनाउनु पठाउने, त चाहिँ भित्र बसेर मोबाइल चलाएर बस्ने। घरको सबै काम चाहिँ मैले गरिदिनु पर्ने, तिमीहरू दुईजना चाहिँ बसी बसी खाने, म चाहिँ यो घरको नोकर नि, तिमीहरू चाहिँ मालिक मालिक नि।
तोकेको मितिभन्दा अगाडि नै यो काम सफल बनाएर उद्घाटनको दिन हजुरहरू सम्पूर्णलाई म बोलाउनेछु। यसमा मलाई सम्पूर्ण गाउँलेहरूले साथ दिनुपर्छ।
आकाश, तैँले यति सजिलै खानेपानी योजनाको काम सम्पन्न गर्न सक्दैनस्, किनकि यो वडा अध्यक्षसँग तैँले जोडी खोजेको छस्।
हेलो
देवी, मैले तिमीलाई एउटा खुसीको कुरा भन्नको लागि फोन गरेको। त्यो खानेपानी योजनाको लागि मैले पैसा ब्रिकेसमा लिएर आएको छु। अब त्यो खानेपानीको काम कसैले पनि खोज्न सक्दैन। अब चाहिँ ढुक्क भयो।
ए हो र, यो त खुसीको कुरा भयो त। अनि त्यत्रो पैसा किन घरमा लिएर आउनु भएको त? बैङ्कमा लगेर राख्नु पर्दैन? घरमा त्यति धेरै पैसा राख्दाखेरि केही गरी चोरी भइहाल्यो भने हामी त बर्बाद हुन्छौँ त।
बैङ्कमा लगेर राख्न त अहिले त टाइम पनि सकिसक्यो देवी। फेरि भोलिबाटै काम सुरु गर्ने भइसकेपछि पैसा भोलिदेखि नै चाहिन्छ। त्यही भएर घरमा कसैले थाहा नपाउने गरी राखौँला।
हस् हुन्छ बुढा, तर यति धेरै पैसा लिएर आउँदै हुनुहुन्छ, अलिक विचार गर्नुहोला। बाटोमा जे पनि हुनसक्छ, एकदमै होस पुऱ्याउनु होला।
तिमी तनाव नल्याऊ देवी, तिमीले यो बारेमा केही पिर लिनु पर्दैन। म यो पैसा जसरी भए पनि सकुशल टाइममै घर लिएर आउँछु।
हस्।
ल ल।
कुमार भतिज, खानेपानीको बजेट हाम्रो गाउँमा पार्न त पारे, आकाश बाबुले सबै गाउँलेलाई चित्त बुझाएर काम गर्न सक्लान् त? तिमीलाई कस्तो लाग्छ भन न।
खै काका, धन देख्दा महादेवको त तीन नेत्र भन्छन्, पैसाको मुख कालो हुन्छ। अब पैसा हातमा परेपछि आधी खालान् आधी काम गर्लान् नि। तर कुर्सीमा पुगेपछि हातमा पैसो परेपछि सबैले भ्रष्टाचार गर्छन्। त्यही भएर त हाम्रो देश बिग्रेको। आकाशले पनि मलाई चाहिँ राम्रो गर्छन् जस्तो लाग्दैन है माने काका।
खै कुमार भतिज, मलाई हाम्रो आकाश भतिजले त्यस्तो अरूले जस्तो भ्रष्टाचार गर्छ जस्तो चाहिँ लाग्दैन, किनकि आकाश भतिज सुख दुःख राम्रोसँग बुझेको मान्छे हो। तर जे भए पनि त्यो वडाध्यक्षको हातमा बजेट पर्नुभन्दा आकाश भतिजकै हातमा परेको राम्रो। त्यो वडाध्यक्षले त सबै पैसा खाइदिन्थ्यो। यसो आँखामा छारो हाल्नको लागि केही निर्माण गरे जस्तो मात्रै गरिदिन्थ्यो। आकाशले सबै राम्रो काम गरेर अलिअलि खाए पनि के गर्ने, मुह काट्नेले हात चाट्छ। तर काम चाहिँ राम्रै गरिदिए हुन्थ्यो।
अब हेरौँ काका, आकाशले पनि पहिलोचोटि हो यति ठुलो कामको जिम्मा पाएको, अब गरे त राम्रै हुन्थ्यो।
अब हेर्दा हेर्दै हाम्रो गाउँमा नि खाने पानी आउने भयो। हामीले टाढा पानी बोक्न जानु नपर्ने भयो। हामी छोरी चेलीलाई हाई सुख हुने भयो नि।
आउने त भयो, बजेट पर्यो, तर बजेट परे अनुसार काम पो सफल हुन्छ कि हुँदैन त्यहाँ छ कुरा।
अरूको हातमा बजेट परेको भए त बाँदरको हातमा नरिवल भने जस्तै हुन्थ्यो। आकाशको हातमा परेपछि राम्रै होला।
अब त्यो आकाशले चाहिँ राम्रै काम गर्छ भन्ने के ग्यारेन्टी छ?
मान्छे हेरेर थाहा भइहाल्छ नि। मलाई त जहाँसम्म लाग्छ आकाशले राम्रै काम गर्छ जस्तो लाग्छ।
अब खानेपानी त आउने, अब नाम मात्रैको सानो पाइप राखेर यसो अलिअलि पानी आउने देखाएर अब बजेट यता न उता पारिदियो भने पो गाह्रो भयो त, यहाँ पो रह्यो त कुरा त।
त्यो त हो, हेर्दै जाउँ न अब कसले कस्तो गर्छ। नमरी बाँची देखिहालिन्छ नि दिदी।
ए म त गाउँकै समाजसेवी, जताततै मेरो लिङ्क छ, ठुल्ठुला मान्छेहरू मेरो हातमा छन्, नेता पुलिसहरू चिनेको छु भनेर भन्नुहुन्थ्यो त। जब एउटा खानेपानीको बजेट आफ्नो हातमा पार्न नसकेर उता उहाँ आकाशले उछिट्यायो, तपाईँ भने यहाँ बिना सित्तीको फुर्ती लाएर बस्नुहुन्छ।
यो सब तिम्रो कारणले हो।
के कारणले बिग्रिएको हो सबै दोष जति चाहिँ मलाई दिनुहुन्छ। के मैले तपाईँको हातखुट्टा बाँधेर राखिदिएको थिएँ? के मैले त्यो आयोजना दिने मान्छेलाई चाहिँ मेरो बुढालाई चाहिँ नदिनु है भनेर मैले भनेकी थिएँ? अहिले दोष जति चाहिँ मलाई लगाउनुहुन्छ।
हेर, मैले चाहेको भए त्यो खानेपानीको योजना मैले पाउँथेँ, काम पनि राम्रो गर्थेँ, दुई चार पैसा पनि जोगाउँथेँ। फेरि तिमीले समाजसेवा गर्न जाने होइन, घरबाट बाहिर निस्किने होइन भनेर कचकच गर्न थाल्यौ। अनि मैले नगरेपछि अरू कसैले दिनु, त्यो वडा अध्यक्षको भर छैन, मान्छे राम्रो छैन भनेर आकाशले दिनु लगाएको।
त्यति राम्रो पैसा आउने काम त आफूले नै गर्नु पर्थ्यो नि।
खासै त्यस्तो पैसा आउने काम पनि होइन, त्यो एउटा समाजसेवा मात्रै हो। खासै त्यति धेरै पैसा पनि बच्दैन थियो, खल्तीबाट पनि हाल्नु पर्ने जरुरी थिएन। त्यही पनि तिम्रो कारणले गर्दाखेरि आकाशको हातमा परेको हो।
अब मलाई त्यो कुरा त के थाहा, भन्नु पर्थ्यो नि त राम्रोसँगले।
भन्ने नै होइन नि, अब म बाहिर निस्केपछि राम्रो कामको लागि निस्किन्छ भन्ने कुरो सोच्नु पर्थ्यो नि तिमीले।
ल ल भयो। अनि त्यो खानेपानीको आयोजना आकाशलाई फुत्किएर पर्दाखेरि तपाईँलाई नराम्रो लागेको छैन?
नराम्रो त लागेको छ नि। अब मैले गर्न पाएको भए गाउँलेहरूले मलाई विश्वास गर्थे। अब अर्को पालि चुनाव लड्दाखेरि मै वडा अध्यक्ष हुन्थेँ। अब आकाशले काम गरिसकेपछि आकाशले नै विश्वास गर्छ, गाउँलेहरूको मन आकाशले नै जित्छ।
ल अब त्यो तपाईँको भाग्यमा नभएर फुत्किएको हो, तपाईँको भाग्यमा थियो भने जसरी पनि आउँथ्यो। दोष कसैलाई पनि नलगाउनुहोस्, मलाई पनि दोष लगाउनु पर्दैन। तर पैसा आउने काम भए जानुहोस्।
वाहियातमा अरूको घर झगडा मिलाउन नजानुहोस्, अरूलाई फोकटमा सरसल्लाह दिन नजानुहोस् भनेर मात्रै भन्न खोजेकी हुँ, अरू त केही पनि होइन। पैसा आउने काम भए जानुहोस्, अब त्यत्तिकै घरमा बसिरहनै पर्दैन नि।
आमा, किन रुनुहुन्छ? नरुनुहोस्।
हेर गीता, हामीले सन्देशलाई तिमीसँगै बिहे गर्नुपर्छ भनेर जबरजस्ती गर्यौँ। अहिले तिमीलाई माया पनि गर्दैन, वास्ता पनि गर्दैन। कहाँ गएको, के गर्न गएको, घरमा न तिमीलाई भन्छ न हामीलाई भन्छ। आफ्नै तालमा हिँड्छ, घरमा बास छैन। बिहे गरेपछि तिमीलाई लिएर बुलान फर्काउन ससुराली जानुपर्ने हो, उता पनि जाँदैन। साह्रै पिर पर्न थाल्यो मलाई त। हामीले तिम्रो जिन्दगी बर्बाद पारिदियौँ कि भन्ने झनै पिर भयो।
आमा नरुनुहोस्, बरु सम्झाउला बुझाउला, यसरी नरुनुहोस्।
हेर गीता, हामीलाई माफ गरिदेऊ। हामीले तिम्रो जिन्दगी यसरी बर्बाद हुन्छ भन्ने कुरा सोचेकै थिएनौँ। हाम्रो छोरो त खतम भयो भयो, उसले आफ्नो जिन्दगी त बिगार्यो बिगार्यो, तिम्रो जिन्दगी धरी बिगारिदियो।
पहिला यस्तो हुन्छ भन्ने थाहा पाएको भए त हामी आउने पनि थिएनौँ। हामीलाई त्यसको व्यवहार हेरेर अनुहार हेरेर बस्न पनि मन छैन। हामी जाउँ भने पनि तिम्रो हत्या हुन्छ। कमसेकम तिम्रो साथी त भएका छौँ। हामी गएपछि त्यसले तिमीलाई कस्तो व्यवहार गर्छ, त्यही भएर हामीले त केही गर्न सकेका छैनौँ।
बुवा आमा, तपाईँहरू जाने कुरा नगर्नुहोस्। हेर्नुहोस्, यदि हजुरहरू नै हुनु भएन भने म त एक्लै हुन्छु, बर्बाद हुन्छु। हजुरहरूले अब मलाई छोडेर जानै मिल्दैन। अब म हजुरहरूलाई जानै दिन्न।
हेर आमालाई कति चिन्ता रहेछ, बिचरी रुँदै दौडिँदै भित्र गई। अब यसलाई फकाउनै सकिन्न।
बुवा आमालाई मेरो यति धेरै चिन्ता रहेछ, रुँदै भित्र जानुभयो। तर यो कुरा सन्देशले बुझ्नुपर्ने हो, बुझ्दै बुझ्दैन। श्रीमानले नै नबुझेपछि कसलाई के भन्नु? श्रीमानले मलाई गाली गर्नुभयो, दुःख दिनुभयो भन्ने सबै कुरा आमा बुवालाई भन्थे, तर अब म भन्दिनँ, किनकि उहाँहरूले यति धेरै पिर चिन्ता लिनुहुँदो रहेछ। अब म बुवा आमालाई केही कुरा पनि भन्दिनँ, सबै सहन्छु। नारीको अर्को रूप नै सहनशीलता हो। त्यसैले अब म बुवा आमालाई पिर पर्ने केही कुरा पनि गर्दिनँ। बरु श्रीमानले जति नराम्रो व्यवहार गरे पनि सहेरै बस्छु।
कति रोइरहन्छौ भने नरौन अब। झन् यसरी आफूले आफूलाई कमजोर बनाएर हुन्छ त? नरौ अब, बिस्तारै बुद्धि फर्केला नि त्यो गोरुको। हामीले जबरजस्ती बिहे गरिदिएको होइनौँ। हामीले घर छोडेर जान लाग्दा हुन्छ म तपाईँहरूकै लागि भए पनि बिहे गर्छु भनेर उसैले भनेको हो। अब तिमी नरौ, बिस्तारै सबै कुरा ठिक हुन्छ।
कसरी ठिक हुन्छ, के गरी ठिक हुन्छ? हजुरले मलाई सम्झाउनको लागि मात्रै यो कुरा भन्नुभएको हो, मलाई फकाउनको लागि मात्रै भन्नुभएको हो।
केही ठिक हुँदैन। त्यो गीताको जिन्दगी बर्बाद भयो। हाम्रो छोराको भन्दा पनि मलाई त त्यो गीताको माया लाग्छ।
ओए आकाश, तँलाई हामीले बारम्बार भन्दै आएका थियौँ यो खानेपानीको योजनाको काममा अगाडि नबढ भनेर, तर तैँले टेढिनस्। अझै पनि केही बिग्रेको छैन आकाश। अब त तुरन्त गएर यो काम मैले गर्न नसक्ने भएँ, मैले नभ्याउने भएँ भनेर यो पैसा फिर्ता लगेर दे। होइन भने म वडा अध्यक्ष हुँदा हुँदै यो काम तैँले गरिस् भने तँलाई म यहीँ नै सिद्ध्याइदिन्छु।
तँ जस्तो भ्रष्टाचारीलाई म यो काम कुनै पनि हालतमा दिन्न। यो काम म एक्लै गरेर देखाउँछु।
ठिक छ, तैँले मैले भनेको कुरालाई टेढिनस् होइन? एकटा एट्याक! आज तेरो शक्तिले हामीलाई केही गर्नेवाला छैन। तँसँग शक्ति छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। पहिला पनि तेरो शक्तिले गर्दा, त्यो नाकले गर्दा तँलाई हामीले केही गर्न सकेनौँ, तर आज तेरो शक्तिले हामीलाई केही गर्न सक्दैन।
है वडा अध्यक्ष, तिमीहरूले मेरो काममा कुनै पनि किसिमको बाधा पुर्याउन सक्दैनौ। यदि सक्छस् भने मलाई छोएर देखा।
ए, तैँले यो वडा अध्यक्षलाई च्यालेन्ज गरेको अब देख्छस्। ए ल, यो त छिनको छिनमै गायब पो भयो त। होइन, योसँग त ठुलो शक्ति पो रहेछ।
हामीले पहिले नै भनेको होइन वडा अध्यक्षज्यू, योसँग ठुलो शक्ति छ भनेर। हेर्नुहोस्, पहिला पनि यसले शक्ति प्रयोग गरेर हामीबाट भाग्यो, अहिले पनि शक्ति प्रयोग गरेर यहाँबाट गायब भयो। वडा अध्यक्षज्यू, यसले शक्ति कहाँबाट पाइरहेको छ त्यो हामीलाई राम्रोसँग थाहा छ।
यसको श्रीमतीलाई नागले शक्ति दिएको छ अरे। यसले पनि यसको श्रीमतीबाटै शक्ति पाएको हो। यो सबको जड यसको श्रीमती हो।
ए भनेपछि कुरा यस्तो भयो। उसो भए केटा हो, हामीले अर्कै बाटो हिँड्नुपर्छ। आऊ
लाउनुहोस् खाना।
मलाई खाना मन छैन।
किन बाहिरै खाएर आउनुभएको हो र?
बाहिर खाएर आएको होइन, म खान्न र मलाई खाना मन पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ, अलिकति त खानै पर्छ, फेरि बिरामी परिन्छ। अहिले हजुर बिरामी पर्नुभयो भने के हुन्छ? भर्खर भर्खर त बिहे भएको छ, बिहे हुने बित्तिकै फेरि बिरामी भयो भन्छन्। श्रीमती अलक्षिणी परेर श्रीमानलाई खापेन भन्छन्। त्यही भएर जति रुच्छ त्यति खानुहोस्। लिनुहोस्, लिनुहोस् न, लिनुहोस्।
फेरि के भयो?
केही पनि भएको छैन आमा।
मलाई जिद्दी गरेको मन पर्दैन भन्ने कुरा थाहा छैन? मसँग कुनै पनि कुरामा जिद्दी नगर्नु, परिणाम यही हुन्छ, थाहा पाइस्?
के भयो गीता? तिमीले भात लिएर जाँदा सन्देशले भात फालिदिएको हो? त्यही भातले तिमीलाई हानेको हो?
होइन आमा, म भात लिएर जाँदै थिएँ, भात मेरै हातबाट खस्यो। यसमा उहाँको केही गल्ती छैन, मेरै गल्ती हो।
अनि कसरी खस्यो त?
खै त्यत्तिकै खस्यो।
ल ल ठिकै छ, केही छैन, नातिकन गर न। तिम्रो अलिकति आत्तिने बानी छ के? कुनै पनि काम गर्दा आनन्दले गर्नुपर्छ।
हस् बुवा।
केटा हो, त्यो आकाशको श्रीमती देवी होइन त्यो घाँस काटिरहने?
हो वडा अध्यक्षज्यू,
यसकै कारणले त्यो आकाशले शक्ति पाएको होइन त?
हो वडा अध्यक्षज्यू।
अब त्यो शक्तिको हिसाब किताब अहिले हुन्छ। तर सुन केटा हो, यो देवीलाई पनि हामीले सजिलैसँग आक्रमण गर्न सक्दैनौँ, किनकि योसँग पनि शक्ति छ, त्यसैले यसलाई पनि हामीले एकदम होसियारीपूर्वक आक्रमण गर्नुपर्छ। आओ।
हुन्छ वडा अध्यक्ष।
को हौ तिमीहरू? मलाई टाउकोमा हानेर किन आँखा छोपेको?
ए केटा, यसको आँखा खोल्दे। सुन देवी, अस्ति म तिमीहरूको घरमा आउँदाखेरि तिमीहरूको परिवारले मलाई कस्तो व्यवहार गरेका थिए, हो त्यही व्यवहारको बदला लिएको हो। जुन खानेपानीको योजना थियो त्यो मैले पाउनु पर्ने ठाउँमा तेरो श्रीमानले पायो। मलाई रिस उठेको कारण पनि यही नै हो। तेरो श्रीमानले योजनाको पैसा लिएर आउँदा बाटोमा हामीले खोज्न लागेका थियौँ, तर तेरो श्रीमानले हामीलाई शक्ति देखाएर त्यहाँबाट भाग्यो। त्यसैले तँसम्म आएका हौँ। अब तेरो श्रीमानसँगको हिसाब किताब पनि तँसँग नै गर्छौँ। केटा हो, समात यसलाई, उठा, यसको हँसिया फाल्दे, समात। त आज जति सुकै चिच्याई कराई गरे पनि कसैले सुन्नेवाला छैन, कसैले सुन्नेवाला छैन। तँलाई यही बुटीले शक्ति दिएको थियो होला होइन? आज तँलाई शक्ति दिने बुटी पनि मेरो हातमा परेको छ। अब तँलाई आजदेखि कुनै पनि शक्तिले साथ दिँदैन। अब तँलाई यहीँ नै सिध्याइदिन्छु। हेर्दै जा यो वडाध्यक्षको तागत। केटा हो, राम्रोसँग समात।
हेर दिदी, तिमीहरूलाई धेरै सङ्कट आइपर्नेछ, त्यसैले यसरी एक्लै नहिँड। याद राख, चनाखो हौ र तिमीहरूले जे गरिरहेका छौ एकदमै ठिक गरिरहेका छौ। म सधैँ तिमीहरूकै साथमा हुनेछु।
हस् माता।
सीता, तिमी लुगा पो धुन लागेको? अनि बहिनी खोइ त?
खै अघि निस्केर जानु भएको, कहाँ जानुभएको मलाई त केही थाहा छैन।
त्यो कहाँ जान्छ? कि खुरुखुरु त्यो सन्देश भने जान्छ कि क्या हो?
खै थाहा भएन।
आएपछि सोध त, कि फेरि बुद्धि बिगारी त्यसले। अब त सन्देशको बिहा भइसक्यो, कि फेरि म त पागल प्रेमी हो भनेर भेट्न जान्छ। एकपटक भने नि उसैलाई हेरेर आउँछु भनेर गएकी हो कि आफ्नो बहिनी उठ्तेपछि अरू कसलाई के भन्नु?
अहिले बहिनी आएपछि म सोधौँला नि त।
नै त्यो नागले डसेको यार, यदि त्यो नागले डसेको भए हामी त्यही नै मर्थ्यौँ। होइन के हो केटा हो, मैले त केही कुरै बुझिनँ। त्यो लोग्ने जैले समात्न गयो, लोग्ने चाहिँ छिनको छिन आँखा अगाडि नै गायब हुन्छ। श्रीमतीले समात्न गयो, नाग भनेर डस्न आउँछ। कुरै बुझिएन। तर हामीले यति सजिलै त्यो आकाशलाई छोड्नु हुँदैन। जसरी भए पनि त्यो खानेपानीको योजनाको काम त्यसको हातबाट खोसेर हाम्रो हातमा पार्नु नै पर्छ। अहिले जाउँ।
देवी, देवी, आमा, देवी खै त?
खोइ त जाने बित्तिकै घाँस काट्न गएकी अहिलेसम्म आइपुगेकी छैन। म त तिमीहरू दुईजनाको के हो के हो कुरै बुझ्न सक्दिनँ।
अब घाँस काट्न गएकी हुन् भने त आइहाल्छ नि आमा। जाने बित्तिकै आउने कुरा पनि त भएन नि, भारी पनि पुग्नु पर्यो।
अहिलेसम्म भारी पुग्दैन र हामीले काम नगरेको हो र? कति बेरमा कति भारी पुग्छ भन्ने कुरा हामीलाई सबै थाहा छ। कहाँको गफ लडाएर बस्न थाल्यो होली, कसैलाई अर्थी बुद्धि दिएर बस्यो होली नि त। मान्छेले अर्थी बुद्धि दिन थालेपछि समय गएको थाहा नै पाउँदैनन्।
नकराउनु न आमा, आइहाल्छिन् नि।
अनि बाबु तैँले यो ब्रिफकेसमा के ल्याइस्?
के हुनु नि आमा, अब खानेपानी योजनाको लागि गएको थिएँ, उनीहरूले बजेट दिएर पठाइदिए, मैले त पैसा लिएर आएँ। अब भोलिबाटै काम सुरु गर्नुपर्नेछ, त्यही भएर मलाई पनि तनावै छ आमा।
यो हुँदैन खाँदाको तनाव हो कि दुई पैसा कमाउने काम पनि हो?
आमा, अब अरूले यस्तो भ्रष्टाचार गरेर कामै नगरी खायो भने कतैबाट पनि काम आउँदैन। त्यही भएर म त्यस्तो गर्दिनँ, किनकि हाम्रो देश भ्रष्टाचार गरेर खोक्रो भएको छ, तहस नहस भएको छ। त्यस्तो गल्ती कहिले पनि हुँदैन आमा।
तैँले मात्रै भनेर पनि हुँदैन, तैँले मात्रै राम्रो गरेर पनि हुँदैन, तैँले मात्रै नखाएर पनि हुँदैन। खानेले खाएका खाइछन्। बरु खुरु खुरु काम गर्ने, आफूलाई चाहिएको पैसा राख्दा पनि हुन्छ नि बाबु। आफ्नो स्तर पनि त राम्रो बनाउनु पर्यो नि।
मबाट गल्ती त्यस्तो कहिले पनि हुँदैन आमा, किनकि भ्रष्टाचार गर्नु भनेको देश विकास हुनबाट वञ्चित गराउनु हो अनि नेपाल आमालाई धरधरी रुवाउनु हो।
भयो भयो, धेरै भाषण नछाड, जहाँ गयो त्यहीँ भ्रष्टाचार हुन्छ। हाम्रो देशमा त एक्लो बृहस्पति झुटा हुन्छन्। यस्तो त छ छोरोको बुद्धि, अनि आमालाई कहाँबाट सुख हुन्छ त? त समाजसेवा भन्दै हिँड्ने, एउटी जहाँ गयो त्यहीँ हराउने। म त तिमीहरूसँग नसक्ने भएँ। मलाई त काल पनि आएन, बरु काल आएर मर्न पाए यो तनावै देख्नु पर्दैन थियो।
त्यस्तो कुरा नगर्नुहोस् आमा, बल्ल त छोरा बुहारीले प्रगति गर्दैछन्, तपाईँ त यस्तो कुरामा खुसी हुनुपर्ने हो, किन काल आए पनि हुन्थ्यो भन्नुहुन्छ?
के खुसी हुनु, यो बुढेसकालमा एउटा नाता नातिनाको मुख हेरेर मर्न पाए हुन्थ्यो। तिमीहरू कताको शक्ति भन्छौ, कताको समाजसेवा भन्छौ, खै के गर्नु गर्नु। अब तिमीहरूलाई अर्ती उपदेश दिएर केही हुँदैन, जे मन लाग्छ त्यही गर, म केही भन्दिनँ।
देवी, ए देवी, देवी, ए देवी,
भाउजू, देवी भाउजू,
ए देवी,
भाउजू,
देवी, मलाई थाहा छ तिमी हामीसँग रिसाएकी छेउ होइन?
मबाट ठुलो गल्ती भयो, त्यही भएर म तिमीसँग माफी माग्न आएकी।
हो भाउजू, गल्ती मान्छेबाटै हुन्छ। आमाले गल्तीको महसुस गरिसक्नुभयो, त्यही भएर आमाले पनि हिँड बाबु, बुहारी नै भए पनि म देवीसँग गएर माफी माग्छु भनेर भन्नुभयो। त्यसैले हामी यहाँ आएको।
हो देवी, तिमी मेरो बुहारी भए पनि छोरी जस्तै ठानेकी छु मैले तिमीलाई। तिमीसँग मेरो केही रिस छैन, मेरो रिस त तिम्रो सासूसँग हो। त्यही भएर म तिमीसँग माफी माग्न आएकी। साँडेको जुदाई बाछाको मिचाइ भने जस्तै त्यो दिदी भनाउँदैसँग मेरो झगडा हुँदाखेरि तिमीहरूसँग पनि हाम्रो नराम्रो हुन पुग्यो। वास्तवमा तिमीहरूको कुनै गल्ती छैन, त्यही भएर हामीसँग तिमीहरू टाढा हुन नखोज।
हेर्नुहोस्, हाम्री आमा र हजुरको म कुरै बुझ्न सक्दिनँ। जतिखेर पनि जता पनि जे पनि बोल्न सक्नुहुन्छ, तर हामी त्यस्तो छैनौँ। जहिले सत्यको पक्ष लिन्छौँ र सत्यको बाटो हिँड्छौँ।
हो देवी, मलाई राम्रोसँग थाहा छ तिम्रो कुनै पनि गल्ती छैन, त्यही भएर त हामी तिमीसँग माफी माग्न आएको। बरु एकछिन घाँसको भारी बिसाउ न, तिमीसँग केही कुरा गर्नु छ, बिसाउ न।
के कुरा थियो, घरमै गएर गर्नुभएको भए नि भइहाल्थ्यो नि आमा।
हेर देवी, म त्यो घर जाँदिनँ, किनकि मेरो रिस तिमीसँग होइन। तिमी त मेरो बुहारी हौ, आकाश छोरो हो। हेर देवी, तिमीहरूलाई म आफ्नै छोराबरी जस्तै माया गर्छु। सुभाष र आकाशमा केही फरक देखेको छैन। हुन त सुभाषको बिहे गरेको छैन, तिमी त मेरो पहिलो बुहारी हौ नि। मेरो रिस त्यो कालिकासँग हो। अब आफ्नै दिदी भनेर के गर्नु? त्यसले मलाई यस्तो नराम्रो व्यवहार गरी सम्पत्ति खान लागि भनेर मलाई बिना सित्तीमा आरोप लगाई। मलाई किन त्यसको सम्पत्ति खानु परेको छ? मलाई मेरै सम्पत्तिले पुग्छ। तिमीहरूको सम्पत्ति खाएर म कहाँ तिमीहरूलाई मार्न चाहन्छु र? मेरो सोच त्यस्तो छैन, तर पनि त्यसले मलाई गलत आरोप लगाई। त्यही भएर मलाई त्यहाँ जान मन नलागेको। तिम्रो साह्रै न्यास्रो लागेर तिमीलाई भेट्न आएकी। फेरि तिमी सोझी पनि छेउ, दुःख पनि पाकी, पहिला पहिला कति बिरामी हुन्थ्यौ। अनि तिमीले सन्चो भइसकेपछि आफ्नो श्रीमानलाई बचाउन किडनी पनि देऊ। अहिले तिमी बिरामी जस्तै त हौ नि। त्यही भएर कस्तो भयो होला, के गर्दैछौ होला भनेर भेट्न आएकी।
आमा, अहिले त सबै ठिक छ। हजुर र आमा त दिदी बहिनी रिसको आवेगमा आएर भन्नुभएको होला। अब गएर आमालाई राम्रोसित सम्झाउँ, म पनि सम्झाउँछु, हजुर पनि सम्झाउनुहोस्। हामी सबैजनाले बुझाइसकेपछि आमाले पनि बुझिहाल्नुहुन्छ नि।
भइगयो देवी, म त त्यसलाई सम्झाउन जान्न। हेर देवी, तिम्रो पनि जाने ठाउँ काहीँ छैन, माइती पनि टाढा छन्। यसो कहिलेकाहीँ त फुर्सद मिलाएर हाम्रो घरतिर पनि आउन है। तिमीलाई मैले बुहारी होइन, छोरी जस्तै माया गर्छु। तिम्रो लागि मेरो घर माइती सरी हुन्छ। यसो बेला बेलामा आउन है।
हुन्छ आमा, फुर्सद भएको बेलामा आउँछु नि। अब अहिले यहाँ पनि छोड्न मिल्दैन, फेरि बुढा पनि समाजसेवातिर लाग्नु भएको छ। अब म पनि गाउँमा कसैले दुःख पाएको हेर्न सक्दिनँ, त्यसैले हामी त यतैतिर व्यस्त छौँ। तैपनि फुर्सद भयो भने आउँछु नि।
हेर्नुहोस् भाउजू, हामी खराब मान्छे होइनौँ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ। हातमा 5वटा औँला हुन्छ। यदि 5वटा औँलामध्ये एउटा औँलामा घाउ लाग्यो भने एउटै औँलामा मलमपट्टि गर्ने हो, बाँकी 4वटाको केही दोष हुँदैन। त्यसै गरी रिस त हाम्रो तपाईँसँग होइन, ठुली आमासँग हो। तैपनि तपाईँले त्यो घरमा कति धेरै दुःख पाइराख्नु भएको छ।
सासूको त तपाईँलाई अहिलेसम्म राम्रो साथ सपोर्ट छैन भाउजू। दाइले अहिले राम्रो गरिराख्नु भएको छ। दाइले पनि पहिला सुरुमा त तपाईँलाई हेलै गर्नुभएको हो। हामी त त्यही भएर यही विषयमा सल्लाह गरौँ भनेर आएको भाउजू। अब हामीले भनेको मान्नुहोस् र हामीले भनेअनुसार गर्नुहोस्।
हेर्नुहोस् आमा, बरु म खान पाइनँ भने भोक भोकै हिँड्छु, तर नराम्रो काम कहिले पनि गर्दिनँ र गर्न पनि नपरोस्। राम्रो कुरा हो भने भन्नुहोस्, म मान्न तयार छु।
हेर देवी, कुरा यही हो देवी, तिमीलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने। हामीले भनेको मान, हाम्रो सल्लाह अनुसार अगाडि बढ।
आमा, पहिला म सोध्छु, विचार गर्छु अनि सल्लाह गरौँला। अहिले मलाई अलि हतार छ, म जान्छु है।
ल ल, राम्रोसँग जाऊ अनि विचार पनि राम्रोसँग गर नि, तिम्रै लागि भनेको हामीले। आइज बाबु, बोकाइदे।
ल गौ।
ल राम्रोसँग जाऊ है, हामीले भनेको कुरा चाहिँ विचार गर नि फेरि।
सन्देश, सन्देश, सन्देश।
सरिता नानी,
हजुर,
के भयो तपाईँलाई?
एकदमै गाह्रो भयो भाउजू, म त बिरामी भएँ।
लौ, एक्कासी के भयो फेरि?
खोइ के भयो के भयो भाउजू, टाउको एकदमै धेरै दुखेको छ, निन्द्रा पनि लाग्दैन। कति दिन भइसक्यो राम्रोसँग सुतेको पनि छैन। मनमा एकदमै धेरै कुराहरू खेल्छ। अहिले त ज्वरो पनि आएको छ।
औषधि केही खानु भएको छ कि छैन?
अह, केही पनि खाएको छैन भाउजू।
अनि तपाईँ त सन्देश सन्देश भन्दै हुनुहुन्थ्यो त।
हो र भाउजू?
अँ, बरबराइरहनु भएको थियो।
ए, फेरि यो कुरा दाइलाई चाहिँ नभनिदिनु है भाउजू।
नभने पनि थाहा भइहाल्छ नि। अब बिरामी भएको कुरा कसरी लुकाउन सकिन्छ र? हेर्नुहोस् नानी, मैले तपाईँलाई कति भन्छु पिर नगर्नुहोस् भनेर, तर तपाईँले मान्दै मान्नुहुन्न। अब किन पिर गर्नुहुन्छ? उसले उता बिहे गरेर श्रीमान श्रीमती हाँसी खुसी बसिरहेका छन्, तपाईँ भने उसकै कल्पनामा डुबेर पागल बनिरहनु भएको छ। तपाईँले आफूलाई किन कमजोर बनाउँदै हुनुहुन्छ? उसले उता तपाईँलाई बिर्सिसके होला, तपाईँ भने उसलाई बिर्सिन नसकेर यहाँ जात्रा देखाउँदै हुनुहुन्छ। औषधि खानुहुन्छ? औषधि ल्याइदिउ?
होइन भाउजू, औषधि पर्दैन, बिस्तारै ठिक हुन्छ होला।
ल ल, नआत्तिनु, आराम गर्नुहोस् है। ल्याइदिन्छु खुबेसलाई औषधि। अब यसरी नै पिर्ली मर्छ यो, त्यसपछि बल्ल मेरो बाटो खुल्छ। बुढा, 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 बाहिर आउनु न।
के हो सीता, किन बोलायो?
हेर्नु न, तपाईँको बहिनी त बिरामी भएर सन्देश सन्देश भन्दै बरबराइरहेछिन्।
के भन्दैछौ तिमी?
हो, सन्देशलाई बिर्सिन नसकेर जात्रै छ।
हेत्तेरिका, यसलाई जति सम्झाउँदा पनि नहुने भयो।
मैले औषधि ल्याइदियो खानुहुन्छ भनेको पर्दैन भन्नुभयो।
औषधि सौषधि खान पर्दैन। अब यो लागेको रोग होइन, आफैले निम्ताएको रोग हो। अब हामीले के भन्नु, भनेको भन्दा यस्तै हुन्छ।
देवी यहाँ आऊ त, बस। के भयो देवी, निराश देखिन्छौ त? खानेपानी योजनाको बजेट परेकोमा तिमी खुसी छैनौ कि क्या हो?
खुसी नै छु बुढा।
मैले गरेको काममा तिमी खुसी भए मात्रै पनि पुग्छ देवी। खानेपानीको बजेट पास भएर पनि मैले पैसा लिएर आइसकेँ। अब भोलिबाटै काम सुरु गर्नुपर्नेछ।
हजुरले पैसा लिएर आउनु भएको भएर होला त्यो वडा अध्यक्ष बोलाएर म माथि हातपात गर्न आयो।
के भन्दैछौ तिमी? वडा अध्यक्षले तिमीमाथि हातपात गर्यो रे?
हो, म घाँस काट्दै गर्दा पछाडिबाट टाउकोमा हाने अनि मेरो आँखा छोपिदिए। मैले तिमीहरू को हो भनेर सोद्धा उनीहरूले म हो भन्दै मेरो आँखा खोलिदिए। आँखा खोलेर हेर्दा त वडा अध्यक्ष र त्यसका केटाहरू रहेछन्। तेरो बुढालाई जसरी हुन्छ त्यो खानेपानीको काम नलिनु भनेर भन्दै भन्दै थिए। पछि फेरि माताले म माथि नागको रूप धारणा गरेपछि मैले तिनीहरूलाई डसेँ अनि उनीहरू डराएर त्यहाँबाट भागे।
तिनीहरूले मेरो पनि बाटो छेकेका थिए देवी। मेरो काम सफल बनाउन नदिनको लागि पैसा खोज्न आएका थिए, तर भगवानको शक्तिले गर्दा म बिलिभ भएर आएँ।
बुढा, तिनीहरूले त हामीलाई केही गरे पनि नछोड्ने भए।
बाबु, त्यो वडा अध्यक्ष कस्तो छ भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। त्यो गुन्डा पनि हो, नेता पनि हो। त्यसले गुन्डागर्दी गरेरै चुनाव जितेको हो। तिमीहरूले यो खानेपानीको काम गर्यौ भने त्यसले तिमीहरूलाई छाड्दैन। तिमीहरू शक्ति शक्ति भन्छौ, त्यसले पछाडिबाट आएर हान्यो भने तिमीहरूको शक्तिले के गर्छ? त्यसैले मैले भनेको तिमीहरूले मान्छौ भने यो पैसा लगेर जिम्मा लगाइदेऊ। यो खानेपानीको पछाडि नपर, बरु बुढाबुढी घरमै बस, घरकै काम गर, तर यो काम चाहिँ नगर।
आमा, हामीले यसरी हार खाने होइन। यसरी हार खाँदै गयो भने, भ्रष्टाचार गर्दै गयो भने गाउँको विकास कहिले हुन्छ? अह, यो त मेरो लागि एकदमै ठुलो मौका हो। जसरी भए पनि यो काम गाउँलेहरूको मन जित्नको लागि भए पनि गरेरै छाड्छु। यस्ता सानातिना झिना मसिना चुनौतीहरू त आइपर्छन् आमा, तर पनि म त्यो वडा अध्यक्षसँग कति पनि डराउँदिनँ।
बुढा, एक हिसाबले आमाले भन्नुभएको कुरा पनि सही हो, किनकि खानेपानी योजनाको काम सक्नलाई केही समय लाग्छ। त्यो समयभित्र हामीलाई यिनीहरूले दुःख दिनुसम्म दिन्छन् र यो इख वडा अध्यक्षले जिन्दगीभर राखिरहन्छ। बरु केही अरू कारणहरू देखाएर यो घटनाबाट हामी पन्छिने पो हो कि?
देवी, यो तिमीले के कुरा गरे कि? आमाले त कुरा बुझ्नु भएन भएन, अब हुँदा हुँदा तिमीले पनि आमाले जस्तै कुरा गर्न थाल्यौ। हेर, चासोमा लाग्छ मलाई तिम्रो साथ हुन्छ। श्रीमतीको साथ पाइसकेपछि श्रीमानले कहिले पनि हार खानु हुँदैन। तिम्रो साथ रहेसम्म मलाई कसैले पनि केही पनि गर्न सक्दैन देवी। तिमी यसरी विचलित र दोमन हुने कुरा नगर। हेर, यस्तो भयो भने त हामी कसरी लक्ष्यमा पुग्न सक्छौँ भन त? बिचमा आएर यसरी हार खाने कुरा नगर देवी।
किनकि हामीसँग शक्ति छ। फेरि हामीलाई नाग भगवानले त्यतिकै यो शक्ति दिनुभएको होइन। हामीलाई यस्तै गाह्रो अप्ठ्यारो परेको बेलामा कोही हामीमाथि आइलाग्छ भने उनीहरूमाथि पनि जाइलाग्नु भनेर यो शक्ति नाग भगवानले दिनुभएको हो। त्यसैले हामीले शक्तिको सदुपयोग गरेर कति पनि विचलित नभइकन सफलताको सिँढी चढ्नुपर्छ र सबै गाउँलेहरूलाई खानेपानी वितरण गरेर सबै गाउँलेहरूको आँखाको नानी भएर बस्नुपर्छ देवी।
ठिक छ गीता, पहिले जे भयो भयो, अब म अन्त लाग्दिनँ। तिमीलाई म धेरै माया गर्छु। तिमी मेरी श्रीमती हो र म पनि तिम्रो श्रीमान। अब हामी मिलेर बस्नुपर्छ।
के भन्दै हुनुहुन्छ तपाईँ यो? मलाई त विश्वासै लागिरहेको छैन।
विश्वास गर न गीता।
मलाई त सपना जस्तै लागिरहेको छ।
होइन गीता, यो विपनै हो। यदि तिमीलाई विश्वास लाग्दैन भने म तिम्रो गालामा प्याट्ट हान्छु, अनि तिमीले थाहा पाइहाल्छौ नि सपना हो कि विपना हो। हानौँ?
हुन्छ हुन्छ।
छोड भने को भने? छोड भने। छोड भनेको को तिमीहरू? छोड।
हे नाग भगवान, हामीलाई आपद पर्यो, हामीलाई दर्शन दिनुहोस्, हामीलाई शक्ति दिनुहोस्।
नाग भगवान, हामीलाई गाह्रो अप्ठ्यारो पर्यो, हजुरले हामीलाई शक्ति दिनुहोस्। म यिनीहरूसँग बदला लिएरै छाड्छु। मलाई हजुरको शक्तिको आवश्यकता छ। होइन, यो के भइरहेको छ? यिनीहरू एक्कासी आएर हामीलाई पिटिरहेका छन्, तर पनि शक्ति आइरहेकै छैन। यो के भइरहेको छ? मैले त केही बुझ्नै सकिरहेको छैन।
नमस्कार, आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।